How to write answers. Final इक्जामिनेसनमा class 12मा दुई किसिमको क्वेसन आउँछ हैन। यो लिटरेचरको क्वेसन भन्दैछु। लिटरेचरको क्वेसनमा दुई किसिमको छ, एउटा 2 मार्क्सको आउने हो र अर्को 5 मार्क्सको आउने हो हैन। त यसमा आन्सर कसरी लेख्ने जसले गर्दा म्याक्सिमम मार्क्स आउन सक्छ, कुन तरिकाले लेख्ने, के के कुरा ध्यान दिनु छ त्यो कुरा गर्दैछु है त। पहिलो कुरा दिमागमा यो राखौँ, आन्सरको साइज एकदम म्याटर गर्छ, एकदमै म्याटर गर्छ आन्सरको साइज। त आन्सरको साइज के छ, 2 मार्क्सको लागि 75 वर्ड्स लेख्नुपर्ने हुन्छ र 5 मार्क्सको लागि 150 वर्ड्स लेख्नुपर्ने हुन्छ। अब यहाँ कति विद्यार्थीले फेरि के सोध्छ कि सर कति पाना हुन्छ? त्यो तपाईँले लेख्ने लेटरको साइजमा भर पर्छ नि त हैन। कसैको 75 वर्ड्स मलाई लाग्छ हाफ पेजमा मजाले पुग्छ, कसैको अलिकति बढी जान्छ होला। 150 वर्ड्स तपाईँको अलमोस्ट एक पेज या त्योभन्दा अलिक थोरैमा पुगिहाल्छ। तपाईँ आफ्नो हेर्नु होला कतिमा पुग्छ। सो लगभग लगभग 5 मार्क्सको लागि एक पेजभन्दा थोरै कम, मानौ एक पेजको 80% जति, र 2 मार्क्सको लागि तपाईँको हाफ पेज जति पुग्छ। त यो भयो लेन्थको कुरा। यो विद्यार्थीले किन भन्दैछु भने प्राय सजिलो एन्सर आयो भने, क्वेसन आयो भने धेरै लेखिदिन्छ, 2 मार्क्सको लागि पनि 1.5 पेज लेखिदिन्छ। अलिकति गाह्रो क्वेसन आयो भने 5 मार्क्सको लागि पनि आधा पेज लेखेर छोडिदिन्छ। त्यसले के हुन्छ, टिचरको माइन्डमा यो सेट हुन्छ कि यो विद्यार्थीलाई एन्सर राम्ररी थाहा छैन, अनि त्यसले गर्दा के गर्छ त मार्क्स राम्रो आउँदैन। अर्को कुरा लेन्थ नै प्रब्लम छ। जस्तै मानौ 2 मार्क्सको लागि तपाईँले 1.5 पेज लेख्नु भएको छ भने यसको मतलब टिचरले के बुझ्छ कि यसले पक्का समरी लेखेको छ, हो त त्यो गल्ती भयो। त्यही भएर लेन्थमा ध्यान दिनु पर्यो है। र लेन्थमा ध्यान दिनको लागि अर्को गल्ती के गर्नु नपर्ने हुन्छ, नो समरी, समरी लेख्नु नै छैन है, नो समरी। र फाइनल इक्जामिनेसनमा अहिलेसम्मको रेकर्ड अनुसार चाहे त्यो 2 मार्क्स होस् या 5 मार्क्स होस्, समरी भनेर क्वेसन सोध्दैन है। त समरी लेख्नु छैन। अर्को कुरा राइटरको बारेमा इन्फर्मेसन लेख्नु छैन, no information about the writer है। यो सबभन्दा ठुलो स्क्याम हो, सबभन्दा ठुलो गल्ती त्यही हो, राइटरको बारेमा लेख्नु। एक त यो बर्डन भयो, राइटरको नेम, राइटरको जन्म, राइटरको अब त्यसको बुक्सहरू सबै याद गर्नुपर्ने। त यो राइटरको इन्फर्मेसन तपाईँलाई लेख्नु छैन। सो बढीमा राइटरको नाम चाहिँ होइन छ नि लेख्न मिल्छ, तर बाँकी इन्फर्मेसन जरुरी छैन। त इन्फर्मेसन के जरुरी छ सोच्नु एकछिनको लागि। तपाईँलाई कसैले भन्छ, मानौ तपाईँ कुनै एउटा ठाउँमा हुनुहुन्छ, तपाईँले त्यहाँ सोध्यो कि दाइ मन्दिर कता छ सोध्यो भने, मन्दिर कता छ सोध्यो भने अब तपाईँ भन्न थाल्नुहुन्छ यो मन्दिरको नाम चाहिँ फलानु मन्दिर हो, यति सालमा यसको स्थापना भएको थियो हैन, यसको यो यो इतिहास छ हैन, यसमा यति बजे पूजा हुन्छ, यति बजे यो हुन्छ, यति बजे मन्दिर खुल्छ, यति बजे मन्दिर बन्द हुन्छ भन्नुभयो भने त्यो मान्छेले के भन्छ, ए पागल हो कि क्या हो, मैले मन्दिर कता छ मात्रै सोधेको, यो मन्दिरको इतिहास भन्न थाल्यो त। हो एक्ज्याक्टली तपाईँलाई क्वेसनले जे सोध्दैछ एन्सर एक्ज्याक्ट त्यही दिने हो क्या, त्यही दिने हो। तपाईँले अब एन्सरमा क्वेसन छ, जस्तै फर इक्जाम्पल नेबर्स भन्ने च्याप्टर छ, अब नेबर्स भन्ने च्याप्टरमा क्वेसन आयो how did the neighbors help the young couple in the kitchen garden, in the kitchen garden, in the kitchen garden. ल मानौ यो क्वेसन छ, how did the neighbors help the young couple in the kitchen garden. अब यो क्वेसन सोधेको छ, तपाईँ भन्नु त यो क्वेसनमा कहीँ पनि राइटरको बारेमा सोधेको छ?
छैन। यसमा त सिम्पल कुरा छ कि यङ कपललाई छिमेकीहरूले किचन गार्डनमा कसरी हेल्प गर्यो। त अब यसको एन्सरमा तपाईँ लेख्न थाल्नुहुन्छ कि there were a young couple who came to live in the Australian suburbs and the street was full of European migrants. On the left there was a Macedonian family. On the right there was a policeman. The policeman used to hammer the nails throughout the day. The Macedonian family used to no, scream, rant and made noise. No? यसरी लेख्नुभयो भने अब सोच्नु त आन्सर कहाँ गयो? त्यो समरी लेखे जस्तो भयो, हैन? त त्यो गल्ती हो। या तपाईँ राइटरको बारेमा लेख्न थाल्नुहुन्छ भने कि this story is written by Oscar Wilde, he is a very famous writer, he has written this book, that book. अब भन्नुहोस् त, क्वेसन सोधेको छ कि नेबर्सले हेल्प कसरी गर्यो, अनि तपाईँ राइटरको बारेमा लेख्न थाल्नुभयो, तपाईँ समरी लेख्न थाल्नुभयो भने आन्सर मिल्यो त? मिलेन। टिचरले हेर्ने बित्तिकै के बुझ्छ, ए यसले जे पाए त्यही लेखाएको छ, अनि तपाईँको मार्क्स आउँदैन। त्यही भएर के हुन्छ, प्राय विद्यार्थीहरूले इक्जाममा लेख्न जाँदा एक पेज डेढ पेज लेखेर आउँछ अनि आएर भन्छ सर यति लेखेको छु, मार्क्स कति आउँछ भन्छ। यति लेख्नु मात्रै भएन इम्पोर्टेन्ट, साइज त चाहिन्छ नै, तर कन्टेन्ट चाहियो। र कन्टेन्टको सिधा रुल के छ, you should write the exact answer. Exact answer लेख्नु पर्यो, जे सोधेको छ त्यही लेख्नु पर्यो। जस्तै यो क्वेसनमा सोधेको छ हेल्प कसरी गरेको छ, त सोच्नुहोस् त कसरी कसरी हेल्प गरेको छ। जस्तै जब उनीहरू किचन गार्डनमा प्लान्टेसन गरिरहेको हुन्छ अनि छिमेकीहरूले के गर्छ, एडभाइस दिन्छ। त एडभाइसको बारेमा डिटेल लेख्नु, के के एडभाइस दिएको छ। त्यो म्यासिडोनियनतिरको एउटा त बिग वुमन हुन्छ, त्यसले के गर्छ, गार्लिक क्लोभ्स दिन्छ, त्यसको डिटेल लेख्नुहोस् के दिन्छ। त्यसपछि त्यो जुन पोलिसम्यान हुन्छ त्यसले के गर्छ, आएर उसको हेन हाउस रिबिल्ड गरिदिन्छ। यही तिनवटा नै हेल्प छ, त यही तिनवटा हेल्पलाई डिस्क्राइब गर्ने, कसरी गरेको छ, कुन कन्डिसनमा गरेको छ, के हेल्प गरेको छ, त्यही लेख्ने। उसको प्रेग्नेन्सीको बारेमा लेख्नु छैन, उसको ल्याङ्ग्वेजको बारेमा लेख्नु छैन, अरू कुराको बारेमा लेख्नु छैन, जे सोधेको छ त्यही लेख्ने। अब दिमागमा आउँछ होला सर त्यही मात्र लेख्ने हो भने लेन्थ कसरी पुग्छ त भन्ने माइन्डमा आउँछ होला, लेन्थ कसरी पुग्छ त? हो, लेन्थ पुग्छ, तर गर्नु के पर्छ, त्यसको माइनर डिटेल्सहरूलाई राख्नुपर्छ। अब माइनर डिटेल्स कसरी थाहा हुन्छ त? डिटेलमा तपाईँ च्याप्टर पढेको हुन्छ तब पो थाहा हुन्छ नि। अब तपाईँ युट्युबमा हेर्नुहुन्छ 2 मिनटको समरी, नेटमा गएर हेर्नुहुन्छ खालि त्यो सानो समरी पढ्नुहुन्छ, त्यसमा त डिटेल छ सबै हुँदैन नि। कुनै समरीमा त टिचरले त डिटेल हाल्नै सक्दैन नि पुरै। हो त तपाईँले लाइन बाई लाइन पढेको हुनुहुन्छ या लाइन बाई लाइन होइन रिड गर्नु भएको छ, सुन्नु भएको छ भने त्यहाँ डिटेल छ। हामी क्लासमा जुन पनि लिटरेचरको च्याप्टर पढ्छौँ लाइन बाई लाइन पढ्छौँ, त लाइन बाई लाइन पढ्दा के हुन्छ, एक एक डिटेल हामीलाई थाहा हुन्छ। तपाईँ त्यो डिटेल जब दिनुहुन्छ नि अनि एन्सर आफै तपाईँको जति लामो बनाउनु पर्ने हो लामो बन्छ है। त सिधा कुरा के छ, समरी लेख्नु छैन, राइटरको बारेमा इन्फर्मेसन दिनु छैन, एक्ज्याक्ट एन्सर दिनु छ। यो मेन एन्सर लेख्ने कुरा त्यही छ। अब एन्सरको भित्र के के चाहिन्छ त्यो कुरा बुझ्नुहोस् है। एउटा त तपाईँको एन्सर जो छ लेखाइ तपाईँको एकदम निट एन्ड क्लिन हुनु पर्यो, एकदम सफा हुनु पर्यो, ताकि टिचरले पढ्ने बित्तिकै हेर्ने बित्तिकै पढ्न मन लागोस् या इम्प्रेसन राम्रो होस्, यो कोही राम्रो स्टुडेन्टको कपी जस्तो लागोस्। मतलब ह्यान्डराइटिङ तपाईँको एकदम राम्रो हुनु पर्यो। अब त्यो कसरी हुन्छ अहिलेदेखि प्र्याक्टिस गर्ने, ठिक छ। त ह्यान्डराइटिङ सफा पार्ने, राम्रो पार्ने, ह्यान्डराइटिङ कसरी राम्रो बनाउने भन्ने भिडियो युट्युबमा एभाइलेबल छ, युट्युबमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। कसैलाई थाहा छैन युट्युब के छ भने युट्युब हाम्रो श्याम सर छ, गएर हेरिहाल्ने, त्यसमा ह्यान्डराइटिङको भिडियो छ है। अर्को के हुन्छ, ग्रामरको एरर हुन्छ। अहिले दिमागमा आउँछ होला कि सर ग्रामर गल्ती भयो भने मार्क्स कति काट्छ त? हो, त्यस्तो नियम कहीँ पनि छैन कि एन्सरमा ग्रामर गल्ती भयो भने यति मार्क्स काट्ने, यति मार्क्स नकाट्ने, नियम छैन। तर हो, अब इङ्ग्लिस हो, इङ्ग्लिसमा लेख्नु छ भने ग्रामर त टिचरले हेर्ने नै हो र ग्रामरमा कहिले पनि फुल मार्क्स काटिँदैन। बढीमा 40% सम्मको मार्क्स ग्रामरको लागि काट्न मिल्छ, त्यो पनि सबै गल्ती छ भने। भनेपछि माइनर ग्रामर एरर छ भने 5मा 1 मार्क्स जति काट्न मिल्छ होला, तर 1 मार्क नै काट्छ त भने हो होइन। त्यो के हुन्छ, ग्रामर गल्ती हुनुले तपाईँको एन्सरको थोरै मिस्टेक मात्रै भएको होइन, टिचरको मेन्टालिटी तपाईँप्रति नेगेटिभ हुन्छ। टिचरलाई के लाग्छ कि यसलाई यो पनि थाहा छैन भनेपछि यो विद्यार्थी कमजोरै होला, यसको एन्सर गल्ती ग्रामर छ, तर त्यसले गर्दा तपाईँप्रति जुन नेगेटिभ सोच टिचरको माइन्डमा डेभलप हुन्छ, त्यसले के लाग्छ कि यसले एन्सर नै गल्ती लेख्या होला भन्ने सोच्छ, नचाहँदा नचाहँदै सोध्छ, अनि त्यसले गर्दा तपाईँको मार्क्स धेरै कम हुन्छ है। जबकि यस्तो नहुनु पर्ने हो खासमा। ग्रामरको लागि सबैमा मेन त मार्क्स कन्टेन्टमा हुन्छ नि त। एन्सरले जे सोधेको, जस्तै नेबर्सले यङ कपललाई कसरी हेल्प गर्यो, त्यो कन्टेन्ट मेन इम्पोर्टेन्ट हो। लेख्ने बेलामा ग्रामरको एरर हुनसक्छ, स्पेलिङको एरर हुनसक्छ, अनि त्यसको लागि बढीमा 40% सम्म मार्क्सलाई यताउता गर्न मिल्छ। त्यो पनि पुरा गल्ती छ त, अब पुरा गल्ती ग्रामर त कसैको हुँदैन, पुरा स्पेलिङ त एरर कसैको हुँदैन, भनेपछि 1 मार्क्ससम्म 2 5मा काट्न मिल्छ, 20% सम्म काट्न मिल्छ। तर इम्प्रेसन खराब भएकोले गर्दा के हुन्छ, टिचरले अलिक बढी नै मार्क्स काट्नुहुन्छ, टिचरलाई लाग्छ कि ए खत्तम लेखेको छ भन्ने फिल हुन्छ। त्यही भएर ग्रामर जो छ एकदम करेक्ट हुनुपर्छ। अब ग्रामर करेक्ट कसरी गर्ने त, यसको लागि सिम्पल कुरा तपाईँले के बुझ्नुपर्छ, कहिल्यै पनि एकदमै टफ तरिकाले लेख्नुपर्छ अनि मार्क्स आउँछ भने नसोच्नु होला। एकदमै सिम्पल तरिकाले लेख्नुपर्छ जो जसले पढेर पनि बुझोस्, मार्क्स त्यसैमा राम्रो आउने हो। तपाईँको मतलब के हुन्छ कि टिचरले बुझ्नु पर्यो। जस्तै फर इक्जाम्पल भनौँ, फर इक्जाम्पल मैले तपाईँलाई अहिले पढाइरहेको छु र अहिले पढाउँदा म यसै बिचमा मैले चाइनिजमा बोल्न थालेँ, म खत्रै चाइनिज बोलिदिएँ पनि तपाईँ बुझ्नु भएन भने यसको केही अर्थ छ? छैन। म जति सिम्पल तरिकाले बोल्छु तपाईँले कन्टेन्ट बुझ्नु पर्यो। हुन त अहिले हामी इङ्ग्लिस पढ्दैछौँ, तर मैले मेरो पढाउने भाषा के छ? नेपाली छ। मलाई के इङ्ग्लिस भाषा नआएको हो त? होइन नि, आएको छ नि त। गएर मेरो भिडियो हेर्नु होला, इङ्ग्लिस बोल्छु म, होइन? तर म किन इङ्ग्लिस बोलिरहेको छैन? किनभने हाम्रो भ्युवर्स जो म्याक्सिमम छ त्यो इङ्ग्लिस बुझ्दैन। इङ्ग्लिस कमजोर भएकोले गर्दा त हाम्रो भिडियो हेर्दैछ भनेपछि, या कोही कोही छ अलिकति बुझ्ने, तर मैले मेजोरिटीलाई ध्यान दिने हो। त अब म इङ्ग्लिसै इङ्ग्लिस बोलिदिन्छु भने उनले मेरो इङ्ग्लिसै बुझ्दैन भने मैले पढाएको कन्टेन्ट कसरी बुझ्छ त? त मेन त मेरो एम के छ, मैले पढाएको कन्टेन्ट बुझ्नु पर्यो। त कन्टेन्ट बुझाउनको लागि मलाई सजिलो के भयो? नेपाली भाषा। त म नेपाली लेखिदिएँ। अब तपाईँ नसोच्नु कि सर मैले पनि इक्जाममा एन्सर नेपालीमा लेख्दा हुन्छ, हुँदैन, इङ्ग्लिस नै लेख्ने हो, तर सजिलो तरिकाले लेख्ने हो। सजिलो तरिकाले। अब सजिलोको लागि गाह्रो गाह्रो वर्ड लेख्नु पर्दैन। तपाईँ गाह्रो वर्ड लेख्नुहोस्, सजिलो वर्ड लेख्नुहोस्, मार्क्स आउने त्यही हो। त जति सक्दो सजिलो वर्ड लेख्नुहोस्। ग्रामरको सजिलो स्ट्रक्चरहरू, जस्तै लामो लामो सेन्टेन्स नलेख्नु होला। किन? लामो सेन्टेन्स लेख्नको लागि तपाईँले कन्जङ्सन्सहरूको धेरै युज गर्नुपर्ने हुन्छ अनि त्यहीँनिर गल्ती हुने चान्स हुन्छ। त लामो सेन्टेन्स नलेखेर नर्मल एउटा सब्जेक्ट भर्ब अब्जेक्टको फर्ममा नर्मल सेन्टेन्सहरू कसरी लेख्न सकिन्छ त, त्यही कुरा तपाईँ लेख्नु होला है। नर्मल सेन्टेन्सहरू कसरी लेख्न सकिन्छ त्यही तरिका अपनाउनु होला अनि मजाले गर्न सकिन्छ क्या, पोसिबल छ। जस्तै अब यसको लागि सुधार्नको लागि के गर्नु होला भने कमसेकम 6-7 वटा टेन्सको युजेसलाई तपाईँ यसो अलिकति ध्यान दिइदिनु होला। जस्तै सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर, यो तिनवटा सिम्पल टेन्स। त्यसमा खालि अफर्मेटिभ र नेगेटिभ स्ट्रक्चरको युजेस बुझ्नु होला, किन एन्सरमा त्यही चाहिन्छ है। यसको अलावा प्रेजेन्ट कन्टिन्युअस र पास्ट कन्टिन्युअस दुईटा कन्टिन्युअस मात्रै, र प्रेजेन्ट पर्फेक्ट र पास्ट पर्फेक्ट दुईटा पर्फेक्ट मात्रै, दुईटा कन्टिन्युअस, दुईटा पर्फेक्ट र तिनटा सिम्पल टेन्सेस, यसलाई मात्र सम्झिहाल्नु भयो भने, युजेस बुझिहाल्नु भयो भने तपाईँलाई इक्जाममा एन्सर लेख्नको लागि यो पर्फेक्ट हुन्छ। अब 12 वटा टेन्स त काम लाग्ने, तर यो 7वटाले तपाईँले कभर गरिदिन्छ। त टेन्सको युजेस बुझ्नु होला र नर्मल सेन्टेन्सहरू लेख्नुभयो भने ग्रामर एरर हुने चान्स हुँदैन। र टिचरले ग्रामर गल्ती नभएको भेट्नुभयो भने टिचरलाई के लाग्छ कि हो यो राम्रो स्टुडेन्ट कपी हो, अनि मार्क्स राम्रो आउँछ।
है। अर्को स्पेलिङ एररको कुरा हुन्छ। अब स्पेलिङ एरर चाहिँ हुनु हुँदैन है, स्पेलिङ एरर हुनु हुँदैन, किनभने स्पेलिङ एरर हुनु भनेको त्यो सिम्बल के हो कि यो विद्यार्थी कमजोर हो। जहाँ टिचरलाई फिल भयो तपाईँको स्पेलिङको थ्रु, ग्रामरको थ्रु, ह्यान्डराइटिङको थ्रु कि यो कमजोर विद्यार्थी हो, मार्क्स घट्छ क्या। त स्पेलिङ सुधार्ने काम गर्नु अहिलेदेखि नै, अहिलेदेखि नै डेली लेख्नुहोस् अनि डेली लेखेर चेक गर्नुहोस्। तपाईँको जे जे स्पेलिङ गल्ती छ त्यसको डिक्सनरीमा सर्च गर्नुहोस् अनि त्यसको स्पेलिङ याद गर्नुहोस्। बढीमा त हुन्छ नि, एकदमै कमजोर विद्यार्थी होला भने बढीमा उसँग 50वटा वर्ड होला जसको स्पेलिङ उसको गल्ती भइरहेछ। कसै कसैको त 5-7वटा वर्ड छ जो प्रायः उसको स्पेलिङमा गल्ती भइहाल्छ, त्यसलाई सुधारिहाल्नुहोस्, भइहाल्छ। ठिक छ। ल, अब म तपाईँहरूलाई एउटा एन्सर लेखेर देखाउँछु है, एन्सर लेखेर देखाउँछु। कुनै एउटा क्वेसन लिउँ अनि त्यसको म एन्सर तपाईँले लेखेर देखाउँछु। अघिको वालाको पहिला गरिहालौँ है, ल अघिकै वालाको पहिला गरिहालौँ। जस्तै थियो क्वेसन why, के अरे हाउ वाला थियो होइन, how did the neighbors help the young couple in the kitchen garden? ल, यो 2 मार्क्समा मानव क्वेसन सोधियो होइन, 2 मार्क्समा, 2 मार्क्सको लागि कति चाहिन्छ? 75 वर्ड्स चाहिन्छ। त मानव यो 2 मार्क्समा सोधियो, यसको एन्सर कसरी लेख्ने? अब एन्सर लेख्ने बेलामा पहिला कुरा के ध्यान दिने भने अघि भनेअनुसार एक्ज्याक्ट एन्सर लेख्नु छ, समरी लेख्नु छैन, ग्रामेटिकली एरर गर्नु छैन, स्पेलिङहरू ठिक लेख्नु छ, ह्यान्डराइटिङ सफा लेख्नु छ, राम्रो मार्क्स आउँछ। अर्को ध्यान के दिनु, क्वेसन कुन टेन्समा छ, पास्टमा छ भने एन्सर पास्टमा लेख्ने, प्रेजेन्टमा छ भने एन्सर प्रेजेन्टमा लेख्ने। धेरै विद्यार्थीको माइन्डमा यो आइरहन्छ, सर कुन टेन्समा लेख्ने एन्सर, कुन स्ट्रक्चरमा लेख्ने, फिक्स छैन। यदि क्वेसन पास्टमा छ भने एन्सर पास्टमा स्टार्ट गर्नुहोस्, प्रेजेन्टमा छ भने प्रेजेन्टमा स्टार्ट गर्नु। तर त्यसको भित्र पनि कुनै इभेन्टहरू हुन सक्छ जो पर्टिकुलर टेन्समा आउँछ भने तपाईँ त्यो टेन्स युज गर्नुपर्ने हुन्छ। सेन्स छ, कति बेला कुन सेन्टेन्सको कुन स्ट्रक्चर चाहिन्छ तपाईँ त्यही युज गर्नु। तर जेनरली के हुन्छ, क्वेसन पास्टमा छ भने एन्सर पास्टमा, क्वेसन प्रेजेन्टमा छ भने एन्सर प्रेजेन्टमा। यही क्वेसनलाई तपाईँले दिन सक्छ, how does the neighbours help, त डज लगाइदियो भने सिम्पल प्रेजेन्ट भयो, प्रेजेन्टमा एन्सर लेख्नु पर्यो। अब how did छ त यो सिम्पल पास्ट भयो, त पास्टमा एन्सर लेख्नु पर्यो। ठिक छ। अब एन्सर लेख्ने बेलामा के गर्ने बुझ्नु होला। जसरी म तपाईँलाई प्याराग्राफ राइटिङ, एसे राइटिङको तरिका सिकाएको छु कि एउटा प्याराग्राफ लेख्दा हामीले के गर्नुपर्छ, एउटा टपिक सेन्टेन्स बनाउनुपर्छ। टपिक सेन्टेन्सको मतलब के हुन्छ, त्यसले पुरा प्याराग्राफमा जे कुरा छ त्यसलाई कन्ट्रोल गर्छ। या एसे लेख्दा एउटा थेसिस स्टेटमेन्ट लेख्छौँ, त्यो थेसिस स्टेटमेन्टले के गर्छ, पुरा एसेको कन्टेन्टलाई कन्ट्रोल गर्छ, हैन? हो, एक्ज्याक्टली कुनै पनि एन्सर लेख्दै हुनुहुन्छ भने 75 वर्ड्समा जाओस् या 150 वर्ड्समा जाओस्, तपाईँ यो सोच्नुहोस् कि यो क्वेसनको मेरो जुन एन्सर छ त्यो एन्सरलाई मैले यदि वान सेन्टेन्समा लेख्नु पर्यो भने के चाहिँ मेरो पर्फेक्ट एन्सर होला? सिम्पल कुरा सोच्नु छ, एक सेन्टेन्समा यो एन्सर मलाई लेख्नु छ भने के चाहिँ होला? हो, वान सेन्टेन्समा तपाईँको जुन एन्सर हुनेवाला छ त्यसलाई तपाईँ फर्स्टमा लेख्नुहोस्। फर्स्टमा लेख्दा के हुन्छ कि त्यो जुन सेन्टेन्स हुन्छ तपाईँको पुरा एन्सरको थेसिस स्टेटमेन्ट बन्छ। भनेपछि कपी चेक गर्ने टिचरले पुरै एन्सर चेक नगरे पनि कमसेकम सुरुको लास्टको त पढ्छ नि। प्रायः नेपालमा के हुन्छ, सबै पढ्दैनन् क्या, त सबै नपढे पनि कमसेकम त्यो फर्स्ट सेन्टेन्स पनि पढ्यो भने टिचरले फिल गरिहाल्छ कि ए यसलाई एन्सर थाहा छ। हामीलाई इक्जाममा मेनली के छ कि टिचरलाई फिल गराउनु छ कि मलाई एन्सर थाहा छ। त त्यो फिल कसरी गराउने? त फर्स्टमा एक्ज्याक्ट एन्सर छ, राइटरको बारेमा लेख्ने होइन, एक्ज्याक्ट एन्सर छ भने टिचर त पढ्ने बित्तिकै बुझिहाल्छ कि यहाँभित्र के छ। अब त्यसपछि नपढे पनि तपाईँको मार्क्स चाहिँ राम्रो आउँछ। त्यसलाई भन्छ thesis statement of the answer.
एन्सरको थेसिस स्टेटमेन्ट हुनुपर्छ। अनि त्यसपछि बाँकी जो डिटेल हुन्छ नि, त्यही कुरालाई अब डिस्क्राइब गर्ने, एक्सप्लेन गर्ने, एन्सर आफै पुग्छ। लास्टमा कन्क्लुड गरिदिने है। जस्तै कसरी हेल्प गरेको छ त, अब यसको एन्सर स्टेटमेन्ट बनाऊ पहिला, जुन क्वेसनमा छ त्यही अनुसारले। सब्जेक्ट के हो? नेबर्स। त सब्जेक्टलाई पहिला लेखौँ, the neighbours. अब did plus V1 छ त सिम्पल पास्ट भयो, त यसको अब अफर्मेटिभ बनाउँदा के हुन्छ? V2, helped the young couple, है। त यो स्टेटमेन्ट बन्यो कि the neighbours help the young couple, छिमेकीहरूले young कपललाई हेल्प गर्यो। अब गर्यो कसरी त? गर्यो कसरी त? हो त अब यहाँ गरौँ न त। अब by giving advice, garlic cloves and repairing the hen house in their kitchen garden, in their kitchen garden. ल अब तपाईँ हेर्नुहोस् त, मैले राइटरको बारेमा लेख्नु परेको छ? छैन। एक सेन्टेन्स, यो एउटै सेन्टेन्स हो, लाइन बरु 3 लाइन होला, एक्ज्याक्ट एन्सर मैले लेखिदिएँ है कि neighbours help the young couple by giving advice, garlic cloves and repairing the hen house in their kitchen garden. Kitchen गार्डनमा उनीहरूलाई एडभाइस, गार्लिक क्लोभ्स दिएर हेन हाउस मर्मत गरेर हेल्प गर्यो। एक सेन्टेन्समा सबै एन्सर आयो क्या होइन? अब मलाई के गर्नु छ? यही कुरालाई डिटेल तल लेख्नु छ। एडभाइस के के दियो त्यसको डिटेल, गार्लिक क्लोभ्स दियो त्यसको डिटेल, हेन हाउस रिपेयर गर्यो त्यसको डिटेल। जसरी म यो यही तिनवटा कुरा नै गरेको छ, हेल्प गरेको यही तिनवटा कुरा हो। त यही तिनवटा कुराको चाहिँ म डिटेल लेख्छु भने 75 वर्ड्स मजाले पुग्छ क्या है। 20वटा वर्ड जति अहिले पुगिसक्यो होला होइन, 20-22वटा वर्ड त यो पुगिसक्यो। अब कहाँ बढी चाहिएको छ? 50-60वटा वर्ड लेख्यो भने पुग्छ। त यसैको डिटेल दिइदिने, सकिहाल्छ। अब के गर्न सक्नुहुन्छ, मन लाग्छ भने अझै पनि होइन एक सेन्टेन्स यो प्याराग्राफमा लेख्दा हुन्छ, अदरवाइज भयो प्याराग्राफ चेन्ज गरिदिनुहोस्। फर्स्ट प्याराग्राफमा चाहे 2 मार्क्सको किन नहोस्, फर्स्ट प्याराग्राफमा एक्ज्याक्ट एन्सर लेख्नुहोस्, अनि त्यसपछि अर्को बेलामा अब के हुन्छ, यो बडी प्याराग्राफ भइहाल्छ के, ठ्याक्कै यसै जस्तै बडीवालामा के गर्नुहोस्, यसको डिटेल दिइदिनुहोस् सँगै क्या, डिटेल दिनुहोस्, भइहाल्यो। अब यहाँनिर अब फर्स्ट प्याराग्राफ यहाँदेखि स्टार्ट छ त सेकेन्ड प्याराग्राफदेखि यहीँदेखि अब डिटेल गरौँ है। In the autumn the young couple were planting vegetables such as cabbage, होइन, sprouts, leeks and onions in their kitchen garden. अब ब्याकग्राउन्ड बनाइदिनु पर्यो, किनभने जुन कुरासँग त्यही कुरा कि अटममा यङ कपलले आफ्नो किचन गार्डनमा केही तरकारीहरू रोप्दै थियो, जस्तै क्याबेज, स्प्राउट्स, लिक्स, अनियन्स रोप्दै थियो हैन। The neighbors themselves came and gave advice about healing Spacing and mulching from the fence, हैन? फेन्स भनेको घेरा। त्यो घेराबाट नै छिमेकीहरू आएर के गर्यो त? हिलिङको बारेमा, स्पेसिङको बारेमा, मल्चिङको बारेमा के गर्यो? एडभाइस दियो। त एडभाइसको डिटेल मैले लेखेँ। अब मलाई गार्लिक क्रप्सको कुरा लेख्नु छ है। The big woman from Macedonian side or Macedonian family gave them a bagful of garlic cloves to plant, है। मेसिडोनियन साइडतिरको बिग वुमनले एक झोला लसुनको दाना प्लान्ट गर्नलाई दियो। यही गरेको छ नि, यो लेखिदिएँ, हैन है। After few days, the policeman repaired or rebuilt the hen house in the kitchen garden by himself. ल, अब हेर्नु त, र केही दिन पछाडि पोलिसम्यानले किचन गार्डनमा को हेन हाउसलाई आफैले गएर मर्मत गरिदियो। हेल्प यही गरेको होइन त, डिटेल आइसक्यो। अब हेर्नुहोस् त, एक्ज्याक्ट एन्सर एक सेन्टेन्समा आयो, थेसिस स्टेटमेन्ट बन्यो। अब यही एन्सरको मैले यहाँ डिटेल लेखिदिएँ, एक्स्ट्रा कुरा केही पनि लेख्नु पर्यो? परेन। अब 75 वर्ड पुग्छ होला। अब लास्टमा के गर्ने? वान सेन्टेन्स कन्क्लुड गरिदिने, एन्सर भयो पर्फेक्ट। अब लास्टमा यहाँ लेखिदिने, सो लेख्ने, 10 लेख्ने, 10 though the neighbors were from different cultural and, अलिकति यसलाई माथि उठाउँ है, cultural and lingual background, they themselves help the young couple in their need. ल, भयो भएन? अब हेर्नुहोस् त, वान सेन्टेन्समा कन्क्लुजन भइसक्यो। 75 वर्ड्स मजाले पुग्छ। 75 वर्ड्स हुनुको मतलब 80 वर्ड्स पनि गयो, 85 वर्ड्ससम्म गयो भने नो प्रब्लम, या 70सम्म पनि पुग्यो भने नो प्रब्लम। त यसरी एन्सर लेख्ने हो। यहाँ मलाई कतै राइटरको बारेमा लेख्नु परेन, समरी लेख्नु परेन, जे सोधेको छ त्यसैको डिटेल भइहाल्छ के है। अब हेर्नुहोस् त, न मलाई केही एक्स्ट्रा गर्नु छैन, लेन्थ पनि पुगिहाल्यो। एन्सर यसरी लेख्ने हो। यो एन्सर आयो भने 2 आउट अफ 2 दिनुपर्छ क्या। अब कोही टिचरको नियत नै खराब छ, जति राम्रो यस्तो राम्रो एन्सर लेखिदिए पनि अब उसले 2मा 1 दिन्छ, 1.5 दिन्छ भने त्यो टिचरको प्रब्लम हो, त्यो तपाईँको प्रब्लम होइन। तर तपाईँ यस्तो तरिकाले एन्सर लेख्नुहुन्छ भने 2 आउट अफ 2 दिनु पर्यो। या 5वटा 2 मार्क्सको क्वेसन मिलाएर 10 मार्क्स हुन्छ नि, त्यसमा उसले ल समग्रमा मिलाएर 1 मार्क्स काट्यो भने चल्छ। तर कति टिचर अब आफै लेख्न आउँदैन, यस्तो थाहा छैन होइन, तर पनि उसले के गरिदिन्छ, 2मा 1.5 भन्दा बढी नदिने। अब 2मा 1.5 मात्रै दिनु भनेको त त्यो त 25% मार्क्स काट्यो नि त। अब 25% मार्क्स काट्नु भनेको त्यो विद्यार्थी कहिले ए प्लस आउँदैन। त त्यो टिचरको कमजोरी हो, टिचरको गल्ती हो। यदि यो भिडियो कोही टिचरले पनि हेर्नुहुन्छ भने प्लिज यो कुरा ध्यान दिनु होला। जहिले पनि लिटरेचरमा एन्सर चेक गर्दा, त मैले पनि गर्ने गर्छु, जस्तै 5वटा 2 मार्क्सको क्वेसन छ भने हरेक क्वेसनमा मार्क्स नकाट्ने। हरेक क्वेसनमा मार्क्स काट्नु भनेको कमसेकम 0.5 मार्क्स काट्नु पर्यो। त्यो विद्यार्थीको 75% मात्रै आउने भयो, ए प्लस कसरी आउँछ त? एज अ होलमा 10 मार्क्स भयो नि त पाँचवटाको। त्यो एज अ होलमा यदि एकदमै राम्रो एन्सर छ भने कमसेकम 9 दिने, 9.5सम्म दिइदिने, 8.5सम्म दिने, 8सम्म दिने, ताकि विद्यार्थीको राम्रो मार्क्स आउँछ, राम्रो लेखेको छ भने, होइन? त्यसरी गर्दा चाहिँ बेस्ट हुन्छ। नभए त अब 0.5 0.5 गऱ्यो भने त पाँचवटा क्वेसन मिलाएर त 2.5 मार्क्स यतिकै घट्छ, होइन? जम्मा 7.5 मार्क्स आयो, राम्रो भएन। त यसरी एन्सर लेख्नु होला है। यही मोडेल 5 मार्क्सको लागि पनि युज गर्नुहोस्। 5 मार्क्समा के होला? यो थेसिस स्टेटमेन्ट त्यसमा पनि रहन्छ सेम तरिकाले, टेन्स त्यही तरिकाले युज गर्नु छ, ग्रामर त्यही तरिकाले गर्नु छ, स्पेलिङ सबै कुरा त्यही तरिकाले। बस के हुन्छ, 5 मार्क्समा डिटेल बढी होला, त क्वेसन पनि त त्यसको त्यस्तो डिटेल खालको हुन्छ, होइन? त डिटेल अलिकति बढी होला, त्यो तरिकाले लेख्नु होला। एन्सर एकदम पर्फेक्ट हुन्छ, मार्क्स एकदम राम्रो आउँछ, आनन्दले आउँछ, नआउने कुरै छैन, चान्सै छैन। त युट्युबमा यो भिडियो आउँदैछ, युट्युबमा हेर्नेहरूले भिडियोलाई सेयर गर्नु होला, ठिक छ? र अनलाइन क्लास पढ्नु परे स्क्रिनमा दिएको नम्बरमा मेसेज गर्नु होला है।